बगिरहेको र बचाउ बचाउ भनेर हार गुहार गरिरहेको देख्न सकिन्छ। समेतको जोखिममा पर्न सक्ने अवस्थालाई उद्धार गर्नको निमित्त मोटर बोट तथा रबर बोटको प्रयोग गरी टाढा टाढासम्म डुबानमा परेका स्थानीय बासिन्दाहरूलाई उद्धार गर्न अगाडि डोरीको प्रयोग र स्थानीय व्यक्तिहरूलाई लाइफ वेयरिङको प्रयोग गरेर उक्त मोटर बोटमा राख्न गइरहेका छन्। यसरी उद्धार गरिएका व्यक्तिहरूलाई सुरक्षित स्थानतर्फ ल्याउँदै गरेको दृश्य हामीले देख्न सकिन्छ। अतिथि महानुभावहरू, ती कुशल उद्धारकर्ताहरूले ती घाइतेहरूलाई सकुशल उद्धार गर्न प्रयास गरिरहेको हामीले देख्न सक्छौँ।
यहाँ राप्ती नदी छु मामा। राप्ती नदी।
हाम्रो दायाँतर्फ उक्त रमाइलो गर्दा गर्दै उक्त बोटबाट व्यक्तिहरू दुर्घटनामा पर्न गई खस्न जानेछन्। जिल्ला विपद व्यवस्थापन कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत जिल्ला स्तरीय सम्पूर्ण सुरक्षा निकाय तथा स्थानीय तहहरूले वा विभिन्न सोसल मिडियाहरूबाट पनि बाढी सम्बन्धी पूर्व चेतावनी हुँदा हुँदै पनि कतिपय स्थानीय बासिन्दाहरूको यसको प्रभाव नगरिकन नहेरिकन नदीको किनारमा पौडी खेल्ने, बोटिङ गर्ने लगायतका केही व्यक्तिहरू नाचगान तथा मनोरञ्जन गर्नुका साथै टिकटक बनाउने जस्ता क्रियाकलापमा संलग्न रहेको पाइन्छ। यति बेला राप्ती किनारमा स्थानीयहरूले सञ्चालन गरेको बोटमा नदीमा सवार गरिरहेको देख्न सकिन्छ। उहाँहरूले आफ्नो क्रममा उक्त इलाकातर्फ बढिरहेको देख्न सकिन्छ। अहिले यति बेला दुईजना व्यक्तिहरू टिकटक बनाउने क्रममा बोटबाट खसी दुर्घटना परेको हामीले देख्न सक्छौँ। उनीहरूलाई बचाउनको लागि सुरक्षा निकायका रबर बोटको प्रयोग गरी अगाडि बढिरहेको हामी देख्न सक्छौँ। डुङ्गा असन्तुलन भई पल्टिन गएको र सोही सुरक्षा टोलीले बोटलाई पुनः सुल्टो बनाउने प्रयास गरिरहेको हामीले देख्न सक्छौँ। यसरी जमिरहेको पानीमा बोटलाई फ्लिप र रिफ्लिप गर्न सजिलो हुने भए तापनि बगिरहेको पानीमा फ्लिप र रिफ्लिप गर्न कठिन हुन्छ। उद्धार टोलीले बोटलाई फ्लिप रिफ्लिप गरी उद्धारको लागि अगाडि बढिसकेको छ। यसरी बगिरहेको पानीमा फसेको व्यक्तिहरूलाई बचाउन कठिन हुने हुँदा तालिम प्राप्त व्यक्ति नै आवश्यक पर्ने देखिन्छ।